जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिहरू एकजुट हुनुपर्ने बहस सुरु भएको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा पुराना दलहरू विभिन्न गठबन्धनका नाममा चुनावमा होमिने तयारी गरेका बेला वैकल्पिक शक्तिहरूबीच एकजुट हुनुपर्ने बहस सुरु भएको हो। नयाँ राजनैतिक दल र जनताले विकल्पमा अघि सारेका शक्तिहरू विभाजित हुँदा त्यसको फाइदा फेरि पुरानै दलहरूलाई पुग्ने भन्दै यति बेला देशभर नयाँ शक्तिहरूबीच कसरी एकता हुन सक्छ भन्नेमा बहस केन्द्रित भएको छ।
हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन, जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि यो एउटा होइन, यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छे।
खासगरी राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङबीच एकता हुन सक्यो भने आगामी निर्वाचनमा त्यसले ठूलो प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। जनस्तरबाट समेत यी तीनवटै शक्तिका समर्थकहरूले एक आपसमा मिलेर अघि बढ्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा तिनै शक्तिका उम्मेद्वारहरू एक आपसमा प्रतिस्पर्धा गर्दा त्यसको फाइदा परम्परागत दलहरूलाई पुग्ने भन्दै जनस्तरबाट यस्तो सुझाव आएको हो। यद्यपि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पनि राजनैतिक दलमा आबद्ध नभएको र राजनैतिक प्रवेशबारे कुनै छलफल नै नभएको स्पष्ट पारेका छन्। केही दिनअघि कुलमान घिसिङले उज्यालो नेपाल पार्टी नामक दल दर्ता गरेको र त्यसैको माध्यमबाट राजनीतिमा सक्रिय हुन खोजेको चर्चा चलेको थियो। नेपाललाई लोडसेडिङ मुक्त बनाएपछि उज्यालो नेपालको नायकको छवि बनाएका उनले त्यो छविलाई चुनावी प्रचार प्रसारमा रूपान्तरण गर्न खोजेको भनेर टिप्पणी भइरहेका थिए। यद्यपि उनले यस्तो चर्चा पूर्णतः अफवाह भएको स्पष्ट पार्दै हाल आफू सरकारी जिम्मेवारीमा केन्द्रित रहेको बताएका छन्। यसैबीच कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी सभापति बन्न लागेको भन्ने चर्चा समेत चलेको थियो। रवि लामिछानेमाथि सहकारीको रकम दुरुपयोग गरेको मुद्दा परेपछि स्वतन्त्र पार्टीले वैकल्पिक नेतृत्वको खोजी गरिरहेको बेला घिसिङलाई सभापतिका रूपमा अघि सार्ने तयारी भइरहेको खबर सार्वजनिक भएका थिए। तर स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूबीच एकताका लागि संवाद भए पनि कुलमान घिसिङलाई सभापति बनाउने बारे कुनै छलफल नभएको स्पष्ट पारेको छ। वैकल्पिक शक्ति एक हुनुपर्ने बहस चलेका बेला कतिपयले कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सहकार्यका विषयमा पनि चर्चा गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पहिचानवादी शक्तिको साथमा दल दर्ता गर्ने तयारी गरेका बेला कतिपयले कुलमान घिसिङलाई पनि पहिचानवादी राजनीति गर्न लागेको भनेर टिप्पणी गरेका थिए। विद्युत प्राधिकरणको प्रमुख पदबाट हटाइएपछि उनले विभिन्न देशका जनजाति अभियन्ताहरूसँग भेट गरेका खबर सार्वजनिक भएका थिए। तर उनले यी सबै दाबीहरूलाई अस्वीकार गर्दै अहिलेको आफ्नो प्राथमिकता देशको ऊर्जा क्षेत्रमा सुधार र दिगो नीति निर्माणमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। वर्तमान अस्थिर राजनैतिक परिस्थितिमा नयाँ शक्तिहरूबीच एकता हुन्छ वा प्रतिस्पर्धा भन्ने चासो बढ्दै गएको छ। निर्वाचन आयोगले दल दर्ताको आह्वान गरेपछि दुई राजनीतिक दलहरू दर्ता भइसकेका छन् भने एक दर्जनभन्दा बढी तयारी अवस्थामा छन्। निर्वाचनलाई लक्षित गर्दै धमाधम नयाँ राजनैतिक दलको घोषणा गर्ने होडबाजी सुरु भएको छ। जेनजी आन्दोलनका अगुवादेखि भ्रष्टाचार विरोधी अभियन्ता र व्यवसायीहरूले यथास्थितिको राजनीतिबाट मुलुक अघि बढ्न नसक्ने भन्दै मुलुकमा नयाँ राजनैतिक दलको आवश्यकता औँलाएका छन्। तर नयाँ भनिएकाहरूबीच नै एकता नहुँदा र एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा फेरि पनि संसदीय राजनीतिमा पुरानै दलहरूको हालीमुहाली हुने त होइन भन्ने संशय पैदा भएको छ।